ओहो my God, यहाँ त बाइक साइकहरू पुरै जलाएर रहेछ त यार।
प्रहरी कार्यालय पनि जलाएर रहेछ यार।
ओ, प्रहरी कार्यालय
प्रहरी कार्यालय पनि प्रहरी कहाँ भागे?
यहाँ हेर्नु बाइक।
ओ my God,
My God,
Singha Durbar चाहिँ जलाइसकेछ यार।
सिंहदरबार जलाए नजलाउनु पर्ने होइन।
भित्र पसेका छन् कि क्या
ओ my God, जलाइसकेको रहेछ त।
हो र?
हो नि, उति आगो देखाउनु।
सिंहदरबार चलाइदिन्छु भन्थ्यो बालनले।
के विचार?
त्यहाँ भित्र हेर्नु त, उता भित्र हेर्नु त। पुरै काठमाडौँ आगजनी भइसकेको छ। अब काठमाडौँमा केही पनि बाँकी छैन। अब
भएपछि
पुरै ब्लास्ट हुन्छ त्यो। ल यार, के पुल दिएछ? उद्यान प्राधिकरणको भवन त पुरै जलिसकेको रहेछ। ल, जनताको पैसा हो, जनताले जलाए, जनताले जे चाह्यो त्यो हुन्छ।
फेरि हामी बनाउने
झोलेहरूले के सोचेको थियो होइन? झोलेहरूले सोचेको थियो कि हामी गुलाम बनाउँछौँ जनतालाई। हो,
युवाहरू केही गर्न सक्दैनन् भन्ने एउटा देखाएको थियो। आज नरसंहार भएको छ। पुरै बबर महल पनि पुरै जलेछ यार, केही बाँकी रहेन।
उतातिर बबर महल पनि पुरै जलिसकेको रहेछ। हो, यो देशमा दादागिरी घमण्ड कसैको पनि चल्दैन। जनताभन्दा ठुलो कोही पनि हुन सक्दैन भन्ने कुरा बुझ्नुपर्छ। गएकाहरूले पनि बुझ्नुपर्छ भने अब आउने नेतृत्वले पनि बुझ्नुपर्छ। जनता जनार्दन थापाथली भएर त्रिपुरेश्वर निस्क्यौँ।
कि सिंहदरबार पुग्यौँ।
सिंहदरबार त पछि उताबाट राउन्डिङ हान्दाखेरि आइहाल्छ नि।
ल
के के चलिरहेको छ उतातिर ड्राइभिङमा चाहिँ भ्याइ। ओ ब्रो, एकछिन। यो माइतीघर मण्डला, माइतीघर मण्डलामा पनि अहिले केही पनि छैन। सडकभरि आगो छ अहिले। यहाँनिर है, पुरै बाटो आज छ। लाइनको बिजुली सप्लाई पनि काटिसकेको छ। अब अँध्यारो नै हुन्छ।
यसो गर्नुपर्ने अब
नयाँ कार नै जलाइदिएछ यार।
एक
ओ कान्तिपुर त पुरै गएछ यार, होइन?
ओ
कान्तिपुर त पुरै जलाएको छ एकछिन भाइ। कान्तिपुर त पुरै साफ गरेछ। राष्ट्र ब्याङ्क पनि जलाइदिएछ। यो कान्तिपुरको भवन हो यो।
कान्ति भवन भयो।
ल,
यता राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क यतै हो।
कान्तिपुर पब्लिकेसनको कर्पोरेट बिल्डिङ पनि जलाएको छ। के छन् केपी ओलीको इगोको कारणले। ल हेर्नुहोस् होइन, एउटा नेताले कति सचेत भएर बोल्नुपर्छ भन्ने कुराहरू बुझ्नुपर्छ। नेता भनेको हामी राजाभन्दा ठुला हौँ, हामी जनताभन्दा ठुला हौँ सोचेर नै आज यस्तो भएको हो। देशको हालत यस्तो भयो। अझै देश 20 वर्ष पछाडि जान्छ होइन। हामीले।